ओम शान्ति। आज 2081 असार महिनाको 23 गते आइतबार, तदनुसार 7 जुलाई 2024 बापदादाको अव्यक्त महावाक्य 11/11/2000 मुख्य पोइन्टमा छ। सम्पूर्णताको समीपताद्वारा, सम्पूर्णताको समीपताद्वारा प्रत्यक्षताको श्रेष्ठ समयलाई समीप ल्याऊ। सम्पूर्णताको समीपताद्वारा प्रत्यक्षताको श्रेष्ठ समयलाई समीप ल्याऊ। आज बापदादाले आफ्ना होलिएस्ट, हाइएस्ट, लक्किएस्ट, स्विटेस्ट बच्चाहरूलाई देखिरहनु भएको छ। सारा विश्वमा समय प्रति समय होलिएस्ट आत्माहरू आइरहेका छन्। तिमी पनि होलिएस्ट हौ र तिमी श्रेष्ठ आत्माहरूले प्रकृतिजित बनेर प्रकृतिलाई पनि सतोप्रधान बनाइदिन्छौ। तिम्रो पवित्रताको पावरले प्रकृतिलाई पनि सतोप्रधान पवित्र बनाइदिन्छ। त्यसैले तिमी सबै आत्माहरूले प्रकृतिको यो शरीर पनि पवित्र प्राप्त गर्छौ। तिम्रो पवित्रताको शक्तिले विश्वको जड चैतन्य सबैलाई पवित्र बनाइदिन्छ। त्यसैले तिमीलाई शरीर पनि पवित्र प्राप्त हुन्छ, आत्मा पनि पवित्र, शरीर पनि पवित्र र प्रकृतिका साधन पनि सतोप्रधान हुन्छन्। त्यसैले तिमी विश्वमा होलिएस्ट आत्माहरू हौ, हैन? होलिएस्ट हौ बाबा सोध्नुहुन्छ। बाबा भन्नुहुन्छ आफ्ना होलिएस्ट, हाइएस्ट, लक्किएस्ट र स्विटेस्ट बच्चाहरूलाई हैन आज देखिरहेको छु भन्दै बाबा सम्झाउनु भयो। तिमीले आफ्नो पवित्रताको शक्तिको द्वारा प्रकृतिलाई पनि पवित्र बनाउँदछौ, जसकारण शरीर पनि पवित्र मिल्दछ, हैन? सतयुगको व्यवस्था पनि सतोप्रधान पावन मिल्दछ। त्यसैले होलिएस्ट हो नि। आफूलाई विश्वको होलिएस्ट आत्मा सम्झिन्छौ, हैन? म संसारमा सबैभन्दा पवित्र आत्मा हुँ, हाइएस्ट हुँ, सबसे उँचो हुँ, लक्किएस्ट हुँ, सबैभन्दा धेरै भाग्यशाली हुँ, यस्तो सम्झिन्छौ। हाइएस्ट पनि हौ, किनकि हाइएस्ट पनि हौ। किन हाइएस्ट हौ? किनकि उच्चभन्दा उच्च भगवानलाई पहिचान गर्यौ, उच्चभन्दा उच्च बाबाद्वारा उच्चभन्दा उच्च आत्मा बन्यौ। साधारण स्मृति, वृत्ति, दृष्टि, कृति सबै परिवर्तन भएर श्रेष्ठ स्मृति स्वरूप, श्रेष्ठ वृत्ति, श्रेष्ठ दृष्टि बन्यो। अन्त सबभन्दा उच्च कसरी हौ त? बाबा सम्झाउनुहुन्छ, सबैभन्दा उच्च भगवानलाई तिमीले चिन्न सक्यौ, जो निराकार हुनुहुन्छ, सबैभन्दा उच्च हुनुहुन्छ, त उहाँलाई तिमीले आफ्नो बनाउन सक्यौ, हैन? साधारण स्मृति, वृत्ति, दृष्टि र कृति सबै परिवर्तन भए। साधारण जीवन परिवर्तन भएर श्रेष्ठ स्मृति, श्रेष्ठ वृत्ति, श्रेष्ठ दृष्टि बन्यो। हाम्रो दृष्टिकोण आत्मिक बन्यो, हैन? अवस्था त्यही अनुसार श्रेष्ठ बन्यो, स्मृतिहरू पनि हैन त्यही अनुसार उच्च बन्यो। कसैसँग पनि मिल्दा कुन वृत्तिले मिल्छौ? कोही पनि व्यक्तिसँग तिमी भेट्दा मिल्दा कस्तो भावले मिल्दछौ? भाइ भाइको वृत्तिले, आत्मिक दृष्टिले, कल्याणको भावनाले, प्रभु परिवारको भावले यसरी हाइएस्ट भयौ नि, हैन? कोही पनि व्यक्तिसँग तिम्रो हैन व्यवहार हुन्छ, कारोबार हुन्छ, भेट हुन्छ, त्यति बेला तिमी कस्तो भावले भेट्दछौ? आत्मिक दृष्टि, भाइ भाइको वृत्ति अनि शुभ भावना र कल्याणको भावना, यो सबै प्रभुको परिवार हो, भगवानका हामी सबै सन्तान हौँ, यही भावले भेट्छौ नि। यसरी हाइएस्ट भयौ नि होइन, परिवर्तन भयौ नि, त्यस्तै कति लक्किएस्ट हौ। कुनै ज्योतिषीले तिम्रो भाग्यको रेखा लेखेको होइन, स्वयं भाग्य विधाताले तिम्रो भाग्यको रेखा लेख्नुभयो र ग्यारेन्टी कति ठुलो दिनुभएको छ। 21 जन्मको तकदिरको रेखाको अविनाशीको ग्यारेन्टी लिनुभएको छ। एक जन्मको होइन, 21 जन्म कहिल्यै दुःख र अशान्तिको अनुभूति हुँदैन, सदा सुखी रहनेछौ। तीन कुरा जीवनमा चाहिन्छ, स्वास्थ्य, सम्पत्ति र खुसी। हैन, हरेक मानिसलाई आफ्नो जीवनमा हैन स्वास्थ्य पनि आवश्यक छ, सम्पत्ति पनि आवश्यक छ र सम्बन्धमा खुसी पनि आवश्यक छ। श्री बाबुले 21 जन्मसम्मको लागि हाम्रो भाग्य ग्यारेन्टी गर्नुहुन्छ। हैन, यहाँ कोही ज्योतिषीले तिम्रो भाग्य यस्तो छ भनेको होइन कि हैन, भाग्य विधाता भगवानले नै हाम्रो ग्यारेन्टी लिनुहुन्छ। त तिमी धेरैभन्दा धेरै भाग्यशाली भयौ नि। यी तिनै कुरा तिमीहरू सबैलाई बाबाबाट वर्षमा प्राप्त भयो। ग्यारेन्टी छ नि 21 जन्मको, सबैले ग्यारेन्टी लिएका छौ। पछाडि बस्नेलाई ग्यारेन्टी मिलेको छ, सबैले हात उठाइरहेका छन्, धेरै राम्रो। बाबा जब हैन मधुबनमा डायमन्ड हलमा सबै बच्चाहरूसँग मिल्दै हुनुहुन्थ्यो, पछाडि पछाडि बस्ने बच्चाहरूले पनि हात उठाएका थिए। त फेरि बाबा भन्नुहुन्छ धेरै राम्रो, बच्चा बन्नु अर्थात् बाबाबाट वर्षा मिल्नु। बच्चा बनिरहेका छैनौ, बनिरहेका छौ र बच्चा बनिरहेका छौ कि बनेका छौ? बच्चा बन्ने कुरा हुँदैन, पैदा भयो अर्थात् बन्यो। हैन, बच्चा बनिरहने भन्ने हुँदैन। हैन, तिम्रो ज्ञानको अलौकिक जन्म भयो, भगवानको बनिहाल्यो। हैन, पैदा हुनासाथ बाबाको वर्षाको अधिकारी बन्यौ। त्यसो भए बाबाद्वारा यस्तो श्रेष्ठ भाग्य अहिले प्राप्त गर्यौ र फेरि रिचेस्ट पनि हौ। ब्राह्मण आत्मा क्षेत्रीय होइन, ब्राह्मण। बाबा भन्नुहुन्छ तिमी ब्राह्मण आत्मा हौ, हैन, क्षेत्रीय होइनौ, ब्राह्मण हौ। ब्राह्मण आत्माले निश्चयले अनुभव गर्छ, म श्रेष्ठ आत्मा, म फलाना होइन, म आत्मा रिचेस्ट इन the world. ब्राह्मण हौ, त्यसैले रिचेस्ट इन the world हौ, किनकि ब्राह्मण आत्माको लागि परमात्मा यादबाट हर कदममा पदम छ। हैन, ब्राह्मण आत्माहरूको लागि हरेक पाइलामा पद्मको कमाई छ। हैन, तिमी क्षेत्रीय होइनौ, ब्राह्मण हौ। ब्राह्मण आत्मा विश्वको धनवान आत्मा हो। हैन, त्यसो भए सारा दिन कति कति कदम उठाउँछौ? हैन, सोच, हर कदममा पदम। यसरी सारा दिनमा कति कदम भए? बाबाद्वारा यस्ता आत्माहरू बन्यौ। म ब्राह्मण आत्मा के हुँ, यो याद रहनु नै भाग्य हो। हामीलाई याद छ भने भाग्य छ, याद छैन भने भाग्य पनि भएन। त्यसैले म ब्राह्मण आत्मा हुँ, म भाग्य विधाता शिव बाबाको बच्चा हुँ, यो उच्च स्मृतिमा रहनु नै भाग्य हो। जस्तो स्मृति त्यस्तै स्थिति। हामीले आफूलाई जे भन्ठान्दछौँ त्यस्तै अनुभव गर्छौँ। साधारण सोच्यौँ भने साधारण अनुभव हुन्छ, हैन, महान सम्झिन्छौँ हैन, तब महान अनुभव हुन्छ। त्यसैले आफूलाई भाग्य विधाताको बच्चा सबैभन्दा भाग्यवान सम्झ। अब बाबाको यादमा हामी हर कर्म गर्छौँ भने त्यो आम्दानी छ, किनकि आत्मा उन्नति भइरहेको हुन्छ, आत्माका शक्तिहरू वृद्धि भइरहेका हुन्छन्, त हर कदममा पदम समाएको छ। त्यसैले आज बाप दादाले हरेकको मस्तकमा भाग्यको चम्किरहेको सितारा देखिरहनु भएको छ। अब शिव बाबुले हामीहरूको मस्तकमा हेर्नुहुन्छ, जहाँ आत्मा विराजमान छ।
यदि आत्मा स्मृति छ भने आत्मा चम्किएको स्वरूपमा हुन्छ। बाबा बच्चाहरूको आत्मा चम्किएको स्वरूपमा देख्नुहुन्छ। अब बाबाले हामीलाई जसरी देख्नुहुन्छ हामीले पनि आफूलाई त्यसरी नै अनुभव गर्यौँ भने बल्ल मिल्दछ, दिने र लिने मिल्दछ। त्यसैले बाबा भन्नुभयो आफूलाई विशेष भाग्यवान आत्मा सम्झ, श्रेष्ठ स्मृतिमा बस। तिमी पनि आफ्नो भाग्यको सितारा देखिरहेका छौ। अब हामीले आफ्नो मस्तकमा चम्किरहेको आत्मा हैन मनको आँखाले हेरिरहेका छौँ र त्यहाँ आत्मा जो चम्किएको छ त्यसको प्रकम्पन अनुभव गरिरहेका छौँ भने त्यति बेला छुट्टै खालको तृप्ति अनुभव हुन्छ। अब बिर्सिएका छौँ भने फेरि साधारण, सम्झिएको अवस्थामा महान, बिर्सिएको अवस्थामा साधारण। तसर्थ बाबा सम्झाउनुहुन्छ तिमीले पनि आफ्नो भाग्यको सितारा देखिरहेका छौ, तिमीले आफ्नो भाग्यलाई जान्दछौ। बाप दादा बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ कि बच्चाहरू बाबालाई देखेर खुसी हुन्छौ? को खुसी हुन्छ? शिव बाबाले हामीलाई देखेर खुसी हुनुहुन्छ कि हामी बाबालाई देखेर खुसी हुन्छौँ? हैन, को धेरै खुसी हुन्छ भन्दै बाबा सोध्नुभयो। बाबा कि बच्चाहरू? हैन, को बाबा खुसी हुनुहुन्छ? बाबा बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ र बच्चाहरू बाबालाई देखेर खुसी हुन्छन्। दुवै खुसी हुन्छौँ किनकि बच्चाहरूलाई थाहा छ यो प्रभु मिलन, यो परमात्मा प्यार, यो परमात्मा वर्षा, यी परमात्मा प्राप्तिहरू अहिले नै प्राप्त हुन्छ। बच्चाहरूलाई अझ धेरै खुसी छ यो परमात्मासँग मिलन मनाउनु, प्यार प्राप्त गर्नु, उहाँदेखि हामीले अधिकार लिनु, वर्षा लिनु र सम्पूर्ण प्राप्तिहरू गर्नु यही समय हो। यो समय बितेर गएपछि मिल्दैन। समय निरन्तर आफ्नै गतिमा चलिरहेको हुन्छ। यो 2000 को मुरली हो। बाबा त्यति बेला हैन बच्चाहरूको सन्मुख आएर मिलन मनाउनुहुन्थ्यो। आज त्यो दिन बितेर गयो, गएन त? समय हैन आफ्नै गतिले अगाडि बढिरहेको छ। पहिला साकार पालना जसरी बच्चाहरूले पाए, अव्यक्त पालना जसरी पाए, अब त्यो छ त? छैन। त्यसैले बाबु भन्नुहुन्छ तिमीलाई जुन समय मिलेको छ त्यो समयको फाइदा लिया हैन। परमात्मा मिलन गर्ने, परमात्मा प्यारलाई अनुभव गर्ने, वर्षाको अधिकारी बन्ने र सम्पूर्ण प्राप्तिहरूले आफूलाई भरपूर गर्नेको यही समय हो। अहिले नभए कहिले हुँदैन। आज गर्दैनौ भने पछि पनि गर्न सक्दैनौ हैन। यस्तो हो। बाप दादाले अहिले केवल एउटा कुरा बच्चाहरूलाई रिभाइज गराइरहनु भएको छ। कुन चाहिँ कुरा होला? बुझिहालेकै छौ। बाप दादाले यही रिभाइज गराइरहनु भएको छ। अब श्रेष्ठ समयलाई समीप ल्याऊ। यो विश्वको आत्माहरूको आवाज हो, तर ल्याउनेवाला को हुनुहुन्छ? तिमीहरू हौ कि अरू कोही हुनुहुन्छ? यस्तो मनोहर श्रेष्ठ समयलाई समीप ल्याउने तिमीहरू सबै हौ। यदि हौ भने हात उठाऊ। राम्रो। फेरि अर्को कुरा पनि छ, त्यो पनि बुझिसक्यौ, त्यसैले हाँसिरहेका छौ। अच्छा, त्यसको मिति कुन चाहिँ हो? न डेट त फिक्स गर न। अहिले डेट फिक्स गर्यौ नि, विदेशीको टर्न हुनु छ, यो डेट त फिक्स गर्यौ। त्यस्तै हे समयलाई समीप ल्याउने आत्माहरू भन, यसको डेट कुन चाहिँ हो? त्यो नजर आउँछ। पहिला तिमीहरूका नजरमा आएपछि विश्वमा आउनेछ। बाबा भन्नुहुन्छ कुन हैन या कति समयभित्र तिमीले आफूलाई सम्पन्न बनाउँदछौ, यो समय फिक्स गर। जब तिमीले समय निश्चित गर्छौ, फिक्स गर्छौ र आफूलाई बनाउँदछौ, तब संसारले देख्नेछ। बाप दादा जब अमृत बेला विश्वमा चक्कर लगाउनुहुन्छ, त्यति बेला देखेर सुनेर दया लाग्छ। बाबुले विशेष हामी बच्चाहरूलाई हैन हेर्ने समय हुन्छ अमृत बेला। अमृत बेला बाबा सबै बच्चाहरूलाई हेर्नुहुन्छ, चक्कर लगाउनुहुन्छ।
त्यति बेला बच्चाहरूको अवस्था देखेर हैन, कति बच्चाहरूको अवस्था देखेर दया लाग्छ, कति बच्चाहरूको हैन शिकायत सुनेर हैन बाबालाई दया लाग्छ। बच्चाहरू मौजमा पनि छौ, तर मौजको साथै अल्मलिएका पनि छौ। त्यसैले बाप दादा सोध्नुहुन्छ, हे दाताका बच्चाहरू, मास्टर दाता कहिले आफ्नो मास्टर दातापनको पाठ तीव्र गतिले विश्वको अगाडि प्रत्यक्ष गर्नेछौ कि अझै पर्दाभित्र तयार भइरहेका छौ? शिव बाबा भन्नुहुन्छ, हे मास्टर दाता, तिमीले कहिले आफ्नो दातापनको पाठलाई संसारको अगाडि देखाउनेछौ कि अझै भित्रै तयारी हुँदैछौ भन्नुहुन्छ बा। अझै लामो समय लाग्छ, हामी अहिले भर्खरै बन्न सकेको छैनौँ भनिरहन्छौ या बनेर तयार भएर देखाउँछौ, तयारी गरिरहेका छौ। हे विश्व परिवर्तनको निमित्त आत्माहरू, अब विश्वका आत्माहरूमाथि दया गर। हैन, तिमी सम्पन्न नबनेसम्म उनीहरूले बाटो देख्न सक्ने छैनन्, त्यसैले दया गर भन्नुहुन्छ बा। तिमी नै बनेर देखाऊ। यो साकार संसारमा एक्जाम्पल तिमी नै बन्नु छ, तिमी नबनेसम्म उनीहरूले बुझ्न सक्ने छैनन् भन्नुहुन्छ बा। हुनु त छ नै, यो त निश्चित छ र हुनु पनि तिमी निमित्त आत्माहरूद्वारा नै छ। केवल ढिलाइ कुन कुराको छ? बाप दादा यो एक समारोह देख्न चाहनुहुन्छ। हरेक ब्राह्मण बच्चाहरूको दिलमा सम्पन्नता र सम्पूर्णताको झण्डा लहराइएको देखियोस्। शिव बाबा चाहनुहुन्छ हरेक ब्राह्मण बच्चाहरूको दिलमा सम्पन्नता र सम्पूर्णताको झण्डा लहराओस्। हैन, तिमी भित्रबाट अब म तयार भएँ भनेर सम्पूर्ण अवस्थामा अडिया। हर ब्राह्मणको मनमा सम्पूर्णताको झण्डा लहराएपछि मात्रै विश्वमा बाबाको प्रत्यक्षताको झण्डा लहराउनेछ। बाबा भन्नुहुन्छ हरेक ब्राह्मण बच्चाको हृदयमा जब बाबाको झण्डा लहराउँछ हैन, निरन्तर बाबाको याद रहन्छ, अटुट रूपमा शिव बाबालाई हैन बच्चाहरूले अनुभव गर्न सक्ने हुन्छन्। प्रत्यक्षताको झण्डा या सम्पूर्ण र सम्पन्नताको झण्डा जब तिम्रो हृदयमा प्रत्यक्ष हुनेछ तब संसारमा भगवान आउनुभयो भनेर प्रत्यक्ष हुनेछ। त्यसैले यो झण्डा उत्तोलन समारोह बाप दादाले हेर्न चाहनुहुन्छ। जसरी शिवरात्रिमा शिव अवतरणको झण्डा लहराउँछौ, त्यसैगरी अब शिव शक्ति पाण्डव अवतारको नारा लागोस्। एक गीत बजाउँदछौ नि, शिव शक्ति आ गई। अब विश्वले यो गीत गाओस्, शिवको साथमा शक्ति पाण्डव प्रत्यक्ष भइसके। पर्दामा कहिलेसम्म रहन्छौ? पर्दाभित्र रहन राम्रो लाग्छ? बाबा भन्नुहुन्छ पर्दाभित्र कहिलेसम्म रहन्छौ? हैन, आफ्नो प्रत्यक्ष स्वरूप देखाउनको लागि सम्पन्न बन। अलिअलि राम्रो लाग्छ, राम्रो लाग्दैन? त्यसो भए हटाउने कसले? बाप दादाले हटाउने? कसले हटाउने छ? ड्रामाले हटाउने छ कि तिमीले हटाउने छौ? हैन, बाबा सोध्नुहुन्छ बच्चाहरूलाई, ड्रामाले पर्दालाई हटाउने छ या तिमी आफू सम्पन्न बनेर हटाउने छौ? हैन, तिमीले हटाउने हो भने ढिलाइ किन? त्यसो भए यस्तो सम्झौँ, पर्दाभित्र रहन तिमीलाई राम्रो लाग्छ। बस बाप दादाको अहिले केवल एउटै यो श्रेष्ठ आशा छ, सबैले गीत गाउन्, उहाँ आउनुभयो, आउनुभयो, आउनुभयो। बाबा भन्नुहुन्छ सारा संसारमा आत्माहरूले परमात्मा आउनुभयो भन्ने उनीहरूको हृदयले गीत गाओस्, उनीहरूको हृदयले स्वीकारोस्, हो भगवान आउनुभयो। हैन, अब यो प्रत्यक्ष गर्नको लागि बाबा भन्नुभयो तिमी ब्राह्मण बच्चाहरू नै सम्पन्न बन्नुपर्छ अनि पर्दा खोल्नुपर्छ। हैन, हुन सक्छ, हेर दादीहरू सबैले भन्दछन् हुन सक्छ, फेरि किन हुँदैन? कारण के हो? सबैले यसरी यसरी भनी इसारा गरिरहेका छन्, फेरि कारण के हो? हैन, सबै सेम्पल बनेका छैनन्, किन बनेका छैनौ त? डेट बताउ न, हैन? डेट त बाबा हजुरले नै बताउनुहुनेछ। बाप दादाको महामन्त्र याद छ? बाप दादाले के भन्नुहुन्छ? अहिले कहिले होइन, अहिले, हैन? आजै गर, अहिले नै सुरु गर, अहिले नै दृढ संकल्प गर, हैन? यो समयमा गरेनौ भने पछि झन सक्दैनौ। बाबा समयको इसारा दिनुहुन्छ। जति पछि त्यति अप्ठ्यारो समय आउँछ, हैन? अहिलेकै समयमा तिमीले आफूलाई सम्पन्न बनाऊ। हैन? दादीजीले भनिरहनु भएको छ, बाबा फाइनल डेट हजुरले नै बताउनुहोस्। अब सभाको बीचमा दादीजीले भन्नुभयो, हैन, फाइनल डेट हजुरले नै भन्नुहोस्। ठिकै छ, बाबा दादाले जुन डेट बताउनु हुनेछ त्यसमा आफूलाई मोल्ड गरेर पुरा गर्नेछौ। फेरि बाबा भन्नुभयो, मैले जुन समय तोक्ने छु त्यसभित्र तिमीले आफूलाई बनाउन सक्नेछौ त? पाण्डवहरूले गर्नेछौ पक्का। यदि तल माथि गर्यौ भने के गर्नुपर्नेछ? हजुरले डेट दिनु भएमा कसैले कसैले कुनै तलमाथि गर्दैन। बधाई छ। अच्छा, अब डेट बताउने छु, हेर्नु। हेर, बाप दादा फेरि पनि रहमदिल हुनुहुन्छ, त्यसैले बाप दादा डेट बताउनुहुन्न, अटेन्सन दिएर सुन्नु। बाबा समय तोक्नुहुन्न, तर बाबा भन्नुहुन्छ समय आफूले ध्यान देऊ, समयलाई आफैले ध्यान देऊ, हैन? अचानक जे पनि हुन सक्छ, हैन? अब विश्वको अवस्था पनि हैन जता मोडिन पनि सक्छ, त्योभन्दा पनि व्यक्तिगत अवस्थामा पनि हैन जस्तो घटना पनि घट्न सक्छ। त्यसैले जुन समय मिलेको छ त्यसलाई ध्यानपूर्वक सफल गर। बाप दादा सबै बच्चाहरूसँग यो श्रेष्ठ भावना राख्नुहुन्छ, आशा राख्नुहुन्छ, कम से कम 6 महिनामा, 6 महिना कहिलेसम्म पुरा हुनेछ? मईमा, मे खतम, हैन? बाबाले यो नोभेम्बरमा चलाउनु भएको मुरली हो। त्यो त्यति बेलाबाट नोभेम्बरबाट 6 महिना भनेको मई महिना आउँछ, त्यति बेलासम्म म भन्ने यो अभिमानलाई खतम गर। मे खतम। बाप दादाले अझै पनि मार्जिन दिनुहुन्छ, बाबाले मार्जिन दिनुहुन्छ, हैन? समयभित्र तयार हौ भन्दै सम्झाउनुहुन्छ, हैन? आजको समयमा त बाबा सम्झाउन पनि बन्द गरिसक्नुभयो। बाबा आउने, हामीलाई सम्झाउने यो दिन पनि पुरा भयो। अबको दिन कस्तो छ? जसले जति पुरुषार्थ गर्छ आफ्नै पुरुषार्थमा निर्भर छ, छैन त? त्यसैले कोही जुटिरहेका छन्, कोही टुटिरहेका छन्, छैन त? कोही नयाँ आत्मा जुटेका छन्, कोही पुराना आत्मा टुटेका छन्। किन भन्दा अब समय छ आफ्नै पुरुषार्थमा अडिनेको। यो मुरली जति बेला चलेको थियो त्यति बेला बाबा फेरि पनि दयालु बनेर हामीलाई सम्झाउनुहुन्थ्यो, बच्चे यति त गर, यति समयमा त बन, आफूलाई सम्पन्न बनाउनको लागि त पुरुषार्थ गर भन्दै सम्झाउनुहुन्थ्यो। कमसे कम यो 6 महिनामा जुन बाप दादाले पहिला पनि सुनाउनु भएको छ र पहिलाको सिजनमा पनि काम दिनुभएको थियो, आफूलाई जीवनमुक्त स्थितिको अनुभवमा ल्याऊ, हैन? भविष्य बनाउनु भन्दा पहिला हामीले वर्तमानमै बन्नुपर्छ, हैन? भविष्य त छँदैछ, तर वर्तमान राम्रो हुनु पर्यो नि। आज सङ्गम युगमा नै तिमीले आफ्नो मानसिक अवस्थालाई मुक्त बनाऊ, जीवनमुक्त अवस्थाको अनुभव गर। कर्म गर्दा गर्दा पनि ती सबै कर्मबाट अतीत बन। कुनै पनि कर्मले तिम्रो मनलाई नबाँधोस्। कुनै पनि सुनेको कुराले, देखेको दृश्यले, कुनै पनि कर्मले हैन तिमीलाई नअल्झाओस्। छ त यस्तो? छैन। जे देख्यो त्यसैमा मन अल्झिन्छ, हैन? कानले जे सुनेको छ संसारका कुरा त्यसैमा मन अल्झिन्छ। गरेका कर्मको प्रभाव छ, छैन त? छ नि। अब यो त जीवन बाँधिएको भयो, बन्धन भयो।
शिव बाबा भन्नुहुन्छ वर्तमान समय जो पुरुषोत्तम सङ्गम युग छ, यसै समयमा आफूलाई जीवनमुक्त अवस्थाको हैन अनुभवमा ल्याऊ। सतयुगको सृष्टिको जीवनमुक्ति होइन, सङ्गम युगको जीवनमुक्त स्टेज। यसको लागि कति धेरै योग शक्ति चाहिन्छ त, कति धेरै भित्रबाट वैराग्य हुनुपर्छ। यत्तिकै हुन्छ त? हुँदैन। निरन्तर आत्मस्मृतिको अभ्यास सबसे पहिला त यही चाहियो। अब देह भानमा आउने बित्तिकै बन्धन सुरु भइहाल्छ हैन। त्यसैले सतयुगको जीवनमुक्त अवस्थालाई नहेर त्योभन्दा पहिला सङ्गम युगमा जीवनमुक्त अवस्थाको अनुभव गर। कुनै पनि विघ्न परिस्थितिहरू, साधन वा म र मेरोपन वा बढी कन्सियसको, म बढी कन्सियसको र मेरो बढी कन्सियसको सेवाको, यी सबैको प्रभावबाट मुक्त रहनु। म भन्ने अभिमान, मेरो भन्ने कन्सियस हैन अभिमान, सेवाको अभिमान, मैले यति सेवा गरेँ भन्ने पनि बन्धन होइन त, त्यहाँ भन्दा त बाँधिएकै छैन। राम्रो कर्मले पनि बाँधेकै छ, मैले यति गरेँ भन्ने अभिमान छ, हो त्योबाट पनि मुक्ति। म भन्ने जो अभिमान छ, कन्सियस छ हैन, यसबाट पनि मुक्ति। म, मेरो, सेवा, यी सबैबाट मुक्त हैन, यी सबैको प्रभावबाट मुक्त रहनु। यस्तो नभन्नु म त मुक्त रहन चाहन्थे तर यो विघ्न आयो नि, यो कुरा धेरै ठुलो भयो नि, सानो कुरा त टल्छ, यो धेरै ठुलो कुरा थियो, यो धेरै ठुलो पेपर थियो, ठुलो विघ्न थियो, ठुलो परिस्थिति थियो। अब कति बच्चाहरूले भन्दछन् बाबा सानो समस्या त जित्न सक्छु, सानोतिनो कुरा त अब केही जस्तो लाग्दैन, मैले पार गर्न सक्छु, तर बाबा यो त धेरै ठुलै समस्या थियो नि त हैन, परिस्थिति पनि ठुलो थियो, समस्याहरू पनि ठुला थिए, यो पेपर नै धेरै ठुलो थियो नि त, त्यही भएर अल्झिएँ, त्यही भएर सकिनँ, हो यस्तो उत्तर नदेऊ भन्नुहुन्छ हैन। जतिसुकै ठुलो भन्दा ठुलो परिस्थिति, विघ्न, साधनहरूको आकर्षणले। अब अहिलेको समयमा त अझ के छ भन्दा परिस्थिति विघ्न भन्दा पनि यो जति पनि सुख सुविधाका साधनहरू छन् यसले अल्झाएको छ, छ कि छैन? हाम्रो मनलाई हैन यी साधनहरूको आकर्षणले बाँधेको छ कि छैन त? छ। हो, बाबा भन्नुहुन्छ दिन प्रतिदिन विज्ञानको साधन बढ्दै जानेछ, सुख सुविधाका साधनहरू बढ्दै जानेछ, मिडिया कति फास्ट छ, यसमा तिमी आकर्षित भएर नअल्झिनु। त्यहाँ अल्झिए पनि अल्झिएकै त हो नि। साधनहरूको आकर्षणले अवरोध नगरोस् हैन, अवरोध गर्नेछ यो पहिला नै बताइदिन्छु, तर कमसे कम 6 महिनामा 75% मुक्त हुनु सक्छौ? पुरै नसके नि 75% सक्छौ भन्नुभयो। बाप दादाले 100% भनिरहनु भएको छैन, 75% पाउनेसम्म आयो भने त पुरामा पुग्ने छौ नि। त्यसैले 6 महिनामा, 1 महिना पनि होइन, 6 महिना दिइरहनु भएको छ, वर्षको आधा। त्यसो भए के यो डेट फिक्स गर्न सक्छौ? सक्छौ त 6 महिनामा आफूलाई हैन 75% मुक्त गर्न? अनि बाबा सोध्नुहुन्छ। हेर, दादीहरूले भनिरहेका छन् फिक्स गर्नुहोस्। अब दादीजीहरूको अवस्था त बनिसकेको थियो, उहाँहरूले त बाबालाई के भन्नुभयो, सक्छौँ बाबा हजुर डेट फिक्स गर्नुहोस् हामी सक्छौँ भन्नुभयो। अब सबै बच्चाहरूले त सकेनन्, सके त? दादीजीहरूको हुकुम त मान्नु छ नि, रिजल्ट देखेर त बाप दादा स्वतः नै आकर्षणमा आउनुहुनेछ भन्नु पनि आवश्यक पर्दैन। त्यसो भए 6 महिनामा 75% 100 भनिरहेको छैन, त्यसको लागि फेरि पछि समय दिउँला। यसमा एभर रेडी छौ? एभर रेडी होइन, 6 महिनामा रेडी। मन पर्यो कि अलिकति हिम्मत कम छ? हुन्छ बाबा भन्न सक्छौ कि भित्रबाट आँट्नै सक्दैनौ? हिम्मत कम छ, थाहा छैन के होला हैन। सिंह पनि आउनेछ, बिरालो पनि आउनेछ, सबै आउनेछ। एकदम भयंकर ठुलो परिस्थिति पनि तिम्रो अगाडि आउनेछ, बिरालो पनि आउनेछ, सानो पनि आउनेछ, ठुलो पनि आउनेछ, झुक्क्याउने पनि आउनेछ, अल्झाउने पनि आउनेछ। बाबुको बच्चालाई अल्झाइदिए पुग्यो, झुक्क्याइदियो, अल्झाइदियो भने अल्झिरह्यो, झुक्किरह्यो, अगाडि बढेन, जहाँको तहीँ रह्यो, भएन त? भयो कि भएन? हाम्रो मन अल्झिरह्यो, हाम्रो मन झुकिरह्यो, हिम्मत गर्न सकेन भने समस्याले, परिस्थितिले हामी जहाँको तहीँ भएनौँ त, हैन। टुटेको पनि छैन, पछाडि हटेको नि हुँदैन, अगाडि बढेको नि हुँदैन, जहाँको तहीँ उभिएको हुन्छ भनेपछि त लक्ष्यमा पुगेन नि त। त्यसैले बाबु भन्नुभयो, विघ्न पनि आउनेछन्, परिस्थितिहरू पनि आउनेछन्, साधन पनि बढ्नेछन्। बाबाले 2000 मा यसरी सम्झाउनु भयो। त्यति बेला यति धेरै साधनहरू थिएन, हैन। त्यति बेला बाबा भन्नुभयो कि बच्चे तिम्रो अगाडि सुखका सुविधाका धेरै साधनहरू पनि जम्मा हुनेछन्, समस्याहरू पनि आउनेछन्, परिस्थितिहरू पनि आउनेछन्, साधनहरू पनि बढ्नेछन्। साधनको प्रभावदेखि मुक्त रहनु। यदि साधनमा फस्यौ भने पनि फस्यौ। अहिले धेरै बच्चाहरू कहाँ फसेका छन्? साधनमा। अगाडि मान्छे चाहिँदैन, हातमा मोबाइल भएपछि बुद्धि जति के गर्यो? फस्यो, हो कि नै? समय हेर्नु त कता छ, छैन त? सानो सानो बच्चादेखि युवादेखि वृद्धसम्म सबै साधनको आकर्षणमा यसरी फसेका छन्, हैन। अर्को व्यक्ति अगाडि हुनु पनि पर्छ, कोही हुन पर्दैन। त्यति बेला बाबु भन्नुहुन्थ्यो, हेर साधन पनि बढ्ने छ है, त्यसबाट पनि तिमी जोगिनु। अब अहिले समय अगाडि बढ्दै जाँदा कहीँ धेरै बच्चाहरू सुख सुविधाको साधनको आकर्षणमा बाबादेखि टाढा भएका छन्, हैन। ठिक लाग्यो भने हात उठाऊ, टिभी घुमाऊ, राम्रोसँग हात उठाऊ, तल नझार्नु, सिन राम्रो लागिरहेको छ, अच्छा पहिला नै बधाई छ, हैन। यो नभन्नु हामीलाई त धेरै मर्नुपर्छ। अब कति बच्चाहरूले भने बाबा हजुरको आज्ञा अनुसार चल्दा, श्रीमत अनुसार चल्दा हामीलाई धेरै कुरा सहन गर्नुपर्छ, मर्नै पर्छ, झुक्न पर्छ भने। तर बाबा के भन्नु, मर कि बाँच तर बन्नु छ, हैन। जति सहन गर्नु पर्यो नि गर, तर तिमीलाई बन्नु त छ। यो मर्नु मिठो मर्नु हो, यस मर्नुमा दुःख हुँदैन। यो मर्नु अनेकौंको कल्याणको लागि मर्नु हो। आफूलाई राम्रो बनाउनको लागि, आफ्नो आत्माभित्रका सबै अवगुणहरू हटाउनको लागि सहन गर्नु परे पनि, झुक्नु परे पनि, हैन, झुक मर, यही मर्नाले तिमी उच्च बन्छौ भन्नुहुन्छ। त्यसैले यस मर्नुमा मजा छ, दुःख छैन सुख छ, कुनै बहाना नगर्नु, यो भयो नि त्यसैले भयो। बहानाबाजी पनि धेरै गर्छन् नि बच्चाहरूले, बाबा यो कारणले हो, यो कारणले हो, मैले नचाहँदा नचाहँदै यस्तो भएको हो भन्दै बाबासँग आफ्नो स्पष्टीकरण दिन्छन् नि। बाबाले बुझिहाल्नुहुन्छ यसले बहाना बनाएको छ, हो कि नै? मन अन्त फसेको छ, बाबाको अगाडि बहाना बनाएको छ। बहानाबाजी चल्दैन। बहानाबाजी गर्छौ र गर्दैनौ नि बच्ची, तिमी बहाना बनाएर अल्झिने काम गर्छौ त गर्दैनौ नि भन्दै सम्झाउनु भयो। उड्ती कलाको बाजी गर्नु र कुनै बाजी होइन, हैन। उड्ती कलाको बाजी गर्नु र कुनै बाजी होइन, गिर्ती कलाको बाजी, बहानाबाजी, कमजोरीको बाजी, यो सबै समाप्त। अब जसले बहाना बनाउँदै अल्झिन्छ नि उसमा कमजोरी आउँछ अनि झन् पछाडि हट्छ। अगाडि आएका समस्याहरूलाई उसले हिम्मतले जित्दछ। हिम्मत चाहियो, हैन। हिम्मतले, युक्तिले, बाबुको यादको बलले, आफ्नो लक्ष्यको स्मृतिले अगाडि आएका, आफ्नो जीवनमा आएका अप्ठ्यारा परिस्थितिहरूलाई, हैन, विजय प्राप्त गर्दै गर्दै अगाडि गयो भने अगाडि गयो। सानो कुरामा आज एउटा कुरामा अल्झियो, भोलि अर्कोमा अल्झियो, पर्सि अर्कोमा अल्झियो, बहाना बनाइरह्यो। कति कुरा आफ्नै लापरवाही छन्, आफ्नै आलस्य छ, अनि अल्झिँदा अल्झिँदा कमजोरी आयो, पछाडि हट्यो। त्यसैले बाबु सम्झाउनुहुन्छ, कुनै पनि कुरामा बहाना नबनाउनु, हैन। यो सबै समाप्त।
उड्ती कलाको बाजी ठिक छ नि? सबैका अनुहार त हर्षले फक्रिएका छन्। बाबाको अगाडि रहुन्जेल सबैका चेहरा के थिए त? फक्रिएका थिए। जब 6 महिनापछि मिल्न आउँदा कस्तो अनुहार हुनेछ त्यति बेला पनि फोटो निकाल्नेछु। पछि पनि मेरो अगाडि आउँदा तिमी कस्तो बनेर आउनेछौ त्यति बेला पनि फोटो निकाल्नेछु भन्नुभयो बाबा। डबल विदेशी आएका छन् नि, त्यसैले डबल प्रतिज्ञा गर्ने दिल आयो। अरू कसैलाई नहेर्नु, see father see Brahma mother. अब दिदीलाई, दाईलाई, भाइलाई, बहिनीलाई हेर्न थाल्यो भने झन् अल्झिन्छ। यो विचित्रको मार्ग हो, एक दुसरालाई हेर्दा पनि अल्झिने। त्यसैले बाबालाई हेर, शिव बाबालाई हेर, ब्रह्मा बाबालाई हेर, मम्मालाई हेर। पछिल्ला दिनहरूमा बाबाले दादीजीहरूलाई हेर भन्नुहुन्थ्यो। बाँकी फलानु दिदी, फलानु भाइ, फलानु फलानुमा हेर्न लाग्यो भने झन् अल्झिन्छ। अल्झिन्न त, किनकि सम्पूर्ण कोही पनि बनेको छैन। सबैमा कुनै न कुनै अवगुण बाँकी छन्। अवगुणलाई देख्न थाल्यो भने अवगुण नै बढ्यो, अल्झिएन त। त्यसैले अवगुण नै नभएको शिव बाबालाई हेर, हैन, सम्पूर्ण बनिसक्नु भएको ब्रह्म बाबालाई हेर, सम्पूर्ण बनिसक्नु भएको मम्मालाई हेर, बल्ल तिमीलाई स्पष्ट बाटो मिल्नेछ, नत्र तिम्रो मन बुद्धि फेरि अल्झिनेछ। त्यसैले अरू कसैलाई नहेर है, हेऱ्यौ भने झन् फस्छौ भन्नुहुन्छ बाबा। अरूले गरोस् नगरोस्, गर्छन् त सबैले, फेरि पनि उनीहरूप्रति पनि रहम भाव राख्नु। कसले गरेछ या गरे छैन भन्नेतिर नजानु, नगरेकोलाई दयाको दृष्टिले हेर, शुभ भावना देऊ, हिम्मत देऊ, उसलाई पनि अगाडि बढाउनेको हैन विचार राख। तर अर्को पछाडि हटेकोलाई देखेर आफू पनि हट्ने काम नगर। कमजोरलाई शुभ भावनाको बल दिनु, कमजोरी नहेर्नु हैन। यस्ता आत्माहरूलाई आफ्नो हिम्मतको हातले उठाउनु, उच्च बनाउनु। हिम्मतको हात सदा स्वयंप्रति र सर्वप्रति बढाइरहनु। हिम्मतको हात धेरै शक्तिशाली हुन्छ। बाप दादाको वरदान छ, हिम्मतको एक कदम बच्चाहरूको, 1000 कदम बाबाको मद्दतको। शिव बाबा फेरि भन्नुहुन्छ, तिमी हिम्मत गर, म तिमीलाई मद्दत गर्छु। अब हिम्मत नगर्ने बच्चालाई मद्दत मिल्दैन, हिम्मत गर्ने बच्चालाई फेरि बाबाको मद्दत मिल्छ। निस्वार्थ पुरुषार्थमा पहिला म, निस्वार्थ पुरुषार्थ, स्वार्थको पुरुषार्थ होइन। अब फेरि सेवा पनि गरेका छौ, पुरुषार्थ पनि गरेका छौ, तर स्वार्थ छ भने पनि फेरि त्यही स्वार्थमा अल्झियौ। स्वार्थले केही पनि नगर, निस्वार्थ भावले गर। निस्वार्थ पुरुषार्थ जसमा ओटे सो अर्जुन, जसले गर्यो उही बन्यो, जसले गर्न सक्यो उही अगाडि गयो हैन। निस्वार्थ भाव छ भने तिमी अगाडि पुग्न सक्छौ। म ब्रह्म बाबा समान, ब्रह्म बाबासँग त प्यार छ नि, त्यसैले त ब्रह्मकुमारी वा ब्रह्मकुमार कहलाउँदछौ नि। चुनौती दिन्छौ, सेकेन्डमा जीवन मुक्तिको वर्षा लिनुहोस्। त्यसो भए अब सेकेन्डमा आफूलाई मुक्त गर्ने अटेन्सन राख हैन। जब हामीले अरूलाई भन्दछौँ कि सेकेन्डमा जीवन मुक्तिको वर्षा लिनुहोस्, त्यसो भए सेकेन्डमै आफूलाई मुक्त गर्न ध्यान देऊ भन्नुहुन्छ। अरूलाई जे भन्दछौ त्यसैमा आफैले ध्यान देऊ। भगवानले दिनुभएको ज्ञान धेरै उच्च लेभलको छ, तर हामी चल्ने बच्चाहरूको अवस्था सबैको फरक फरक छ हैन। कोही कहाँ छ, कोही कहाँ छ, कोही कहाँ छ, कोही धेरै अगाडि पनि छ, कोही बिचमा पनि छ, कोही धेरै नै पछाडि पनि छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले अरूलाई जे सम्झाउँदछौ त्यही कुरामा आफूले ध्यान देऊ। अब समयलाई समीप ल्याऊ। तिम्रो पुरुषार्थको समीपताले श्रेष्ठ समयलाई समीप ल्याउनेछ। मालिक हौ नि, राजा हौ नि, स्वराज्य अधिकारी हौ। त्यसो भए अर्डर गर। तिमी आत्मा राजा हौ भने अर्डर गर। राजाले त अर्डर गर्छन् नि, यो गर्नु छैन, यो गर्नु छ, बस अर्डर गर। अहिले भर्खरै हेर मनलाई, किनकि मन हो मुख्यमन्त्री, मनको मुख्यमन्त्री, आत्मा राजा, मन मुख्यमन्त्री। सबसे पहिला मनलाई अर्डर गर। अब मुख्यमन्त्रीले राजाको आज्ञालाई पालन गर्यो भने फेरि मुख्यमन्त्रीले अरूलाई अर्डर गर्छ, बुद्धिलाई, संस्कारलाई, कर्म इन्द्रियहरूलाई, ज्ञानेन्द्रियहरूलाई फेरि मनले अर्डर गरेर चलाउँदछ।
तिमी आत्मा राजा बनेर मनलाई आफ्नो अर्डरमा चलाउन सक्ने बन। चल्छ त? मनले भनेको मान्दछ? मान्दछ कि नै? मान्दैन। बरु दोस्रो व्यक्तिले भनेको मान्ने, यो फलानाले यस्तो भनेछ गर्नु पर्यो भनेर मान्ने, आफ्नै मनले आफैले भनेको नमान्ने। भनेपछि त्यो मन कति अनकन्ट्रोल त, हैन? कोही सम्बन्धीले ल न यस्तो गरिदिनुहोस् भन्यो भने हुन्छ त नि भनेर मान्ने के, तर आफ्नो मनले भनेको आफै नमान्ने। शिव बाबा के भन्नुहुन्छ? तिमी आत्मा राजा बनेर मन रूपी मुख्यमन्त्रीलाई अर्डरमा चलाउन सक, स्वराज्य अधिकारी बन, हैन? राजाले त अर्डर गर्दछ नि, यो गर्नु छैन, यो गर्नु छ, बस अर्डर गर, हैन? अहिले भर्खर हेर मनलाई, किनकि मन हो मुख्यमन्त्री। त्यसैले हे राजाहरू, बाबाले हामीलाई हैन स्वको राज्य गर्न सिकाउनुहुन्छ। आत्मा राजाको सिटमा बसेर सबै मन्त्रीदेखि कर्म इन्द्रिय कर्मचारीहरूलाई आफ्नो आदेश अनुसार चलाउन सिकाउनुहुन्छ। त्यसैले यसलाई राजयोग भनियो। अब आफ्नो मनले आफ्नै कुरा मान्दैन भने ऊ त कसरी अगाडि गयो त? आफ्नो मन मन्त्रीलाई सेकेन्डमा अर्डर गरेर अशरीरी विधेय स्थितिमा स्थित गर्न सक्छौ? अब मनलाई भन्न पर्यो, ए मन त सेकेन्डमै अशरीरी बन, अब बन्न सक्छौ त? तपाईँले मनलाई अर्डर गर्नु, हे मन एक घन्टासम्म तिमी कहीँ पनि नजाऊ, बाबाको कुरा ध्यानले सुन, बाबाको साथको अनुभव गर। अब त एक घन्टासम्म मन कहीँ पनि नभागिकन बाबाको साथको अनुभव, आत्मिक स्थितिको अनुभव गर्दै सुन्न सक्नुहुन्छ? छ? छ? छैन। एक घन्टा यहाँ बसिन्जेली त छैन भने दिनभरि के होला? अब हामीले गर्नुपर्ने भित्री मेहनत त यही त हो नि। बाहिर त के मेहनत छ त? बाबाले कति धेरै मेहनतको भक्ति पनि छुटाइदिनु भयो, छुटाउनु भएन? केही पनि छैन बाहिरी मेहनत त, जति छ भित्री मेहनत छ। त्यो पनि अरूलाई अर्डर गर्नु छैन। कसलाई? मन, आफ्नै मनलाई आत्मा राजा बनेर अर्डर गरेर आफ्नो अर्डरमा चलाउन सक। मनलाई सही रूपबाट ज्ञानले, समझले कन्ट्रोल गर्न सक, जबरजस्ती पनि होइन, समझले। अब मनलाई जबरजस्ती कन्ट्रोल गर्न खोज्यो भने एकछिन त मान्छ, झन् त्यसपछि अझ धेरै नमान्ने हुन्छ, दौडिन्छ। त्यो जबरजस्तीको कुरा यहाँ मिल्दैन। एकदम समझले, विवेकले, ज्ञानयुक्त भएर आफ्नो मनलाई सही दिशा देऊ। आफ्नो मन मन्त्रीलाई सेकेन्डमा अर्डर गरेर अशरीरी विधेय स्थितिमा स्थित गर्न सक्छौ? बाबाले त सेकेन्डको कुरा गर्नुहुन्छ, सेकेन्डमै मनलाई अड्याउन सक्छौ भन्नुहुन्छ, हैन? गर अर्डर एक सेकेन्डमा। त्यति बेला बाबाले तुरुन्तै सबै बच्चाहरूलाई योग अभ्यास गराउनु भयो, ड्रिल गराउनु भयो। अच्छा, सदा लवलीन र लक्की आत्माहरूलाई बाप दादाद्वारा प्राप्त भएको सर्व प्राप्तिहरूको अनुभवी आत्माहरूलाई स्वराज्य अधिकारी बनेर अधिकारद्वारा स्वराज्य गर्ने शक्तिशाली आत्माहरूलाई सदा जीवनमुक्त स्थितिको अनुभवी हाइएस्ट आत्माहरूलाई भाग्यविधाताद्वारा श्रेष्ठ भाग्यको रेखाद्वारा लक्किएस्ट आत्माहरूलाई सदा पवित्रताको दृष्टि वृत्तिद्वारा स्व परिवर्तन विश्व परिवर्तन गर्ने होलिएस्ट आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ डबल विदेशी अतिथिहरूसँग, हैन? कल अफ टाइम अर्थात् समयको पुकार प्रोग्राममा आएका पाहुनाहरूसँग बाबा मिल्दै हुनुहुन्छ। सबै आफ्नो स्विट होममा, स्विट परिवारमा आइपुग्यौ नि। यो सानो स्विट परिवार प्यारो लाग्छ नि। तिमीहरू पनि कति प्रिय बन्यौ। सबैभन्दा पहिला परमात्मा प्रिय बनेका छौ नि।
बन्यौ कि बन्ने छौ? हेर, तिमीहरू सबैलाई देखेर सबै कति खुसी भइरहेका छन्। किन खुसी भइरहेका छन्? सबैको अनुहार हेरेर धेरै खुसी भइरहेका छन्। किन खुसी भइरहेका छन्? किनकि जान्दछन् यी सबै गडली मेसेन्जर बनेर आत्माहरूलाई सन्देश दिने निमित्त आत्मा हुन्। त्यसैले 5 खण्डहरूमा नै सन्देश पुग्नेछ। सहज छ नि? प्लान धेरै राम्रो बनाएका छौ। यसमा परमात्मा पावर भरेर परिवारको सहयोग लिएर अगाडि बढिरहनु। सबैका संकल्प बापदादाको पासमा पुगिरहेका छन्। संकल्प धेरै राम्रो राम्रो चलिरहेका छन् नि? प्लान बनिरहेका छन्। त्यसैले प्लानलाई यथार्थमा ल्याउन हिम्मत तिम्रो र मद्दत बाबाको अनि ब्राह्मण परिवारको। केवल निमित्त बन्नु छ बस, अरू मेहनत गर्नु छैन। म परमात्मा कार्यको निमित्त हुँ। यो सम्झ कि म भगवानको कार्यको निमित्त आत्मा हुँ। बाबाको मद्दत तिमीलाई त्यति नै धेरै मिल्दछ। कुनै पनि कार्यमा आउँदा बाबा म निमित्त सेवाको लागि तयार छु, यसरी आफूलाई तयार गर। बाबा हजुरको सेवाको निमित्तको लागि निमित्त बन्न म तयार छु, हैन, म निमित्त हुँ। चलाउनेले आफै चलाउनु हुनेछ। यो निमित्त भावले तिम्रो चेहरामा निर्माण र निर्माण भाव प्रत्यक्ष गर्नेछ। श्री बाबासँग कुनै पनि कार्य या सेवा गर्नुभन्दा पहिला भन कि बाबा म हजुरको कार्यको निमित्त बन्न तयार छु, अनि कार्य सुरु गर। बाबा मद्दत गर्नुहुन्छ, तिमीमा पनि निर्माण र निर्माण भाव आउनेछ। हैन, करण करावनहारले निमित्त बनाएर कार्य गराउनुहुन्छ। माइक पनि तिमी र माइट बाबाको सहज छ नि, त्यसैले निमित्त बनेर यादमा हाजिर हौ बस। हैन, म बाबाको कार्यमा निमित्त हुँ भनेर बाबाको यादमा हाजिर हौ बस भयो। गराउनेले गराउनु हुनेछ। अब तिम्रो चेहरा, तिम्रो स्वरूप स्वतः नै सेवाको निमित्त भन्दछ। केवल बोलीद्वारा मात्र सेवा गर्दैनौ, स्वरूपद्वारा पनि तिम्रो आन्तरिक खुसी अनुहारबाट देखिन्छ। बोलेर मात्र पनि सेवा हुँदैन, तिम्रो भित्रको खुसी तिम्रो चेहराबाट देखिएको हुनुपर्छ, तब त सेवा हुन्छ। हैन, अन्य सबै मानिसहरूभन्दा अलग चेहरा छ, अलग प्रकाश छ भने सेवा भएन त। यसलाई नै भनिन्छ अलौकिकता। तिम्रो उठ्ने बस्ने हिँड्ने डुल्ने खाने पिउने, तिम्रो चेहरा, तिम्रो चलन, त्यसबाट नै प्रकाश झल्कियोस्, यसलाई भनिन्छ अलौकिकता। अब अलौकिक भयो नि, लौकिकपन त खतम भयो नि। म आत्मा हुँ, यो अलौकिक। म पाहुना हुँ, यो अच्छा, म फलाना हुँ, यो लौकिक। त्यसो भए को हौ, लौकिक कि अलौकिक? अलौकिक हौ नि, हैन। म फलाना हुँ भन्यौ भने तिमी लौकिकमा गयौ। शरीरको अभिमान छ भने तिमी संसारकै हौ। यदि आत्मा अभिमानी छौ, भगवानको कार्यमा आफूलाई निमित्त ठान्छौ भने तिमी अलौकिक भयौ, हैन। त्यसैले यो बुझ, म फलाना हुँ भन्ने मनमा आउने बित्तिकै तिमी यही संसारकै मान्छे भयौ, लौकिक नै भयो। ठिक छ, बाप दादा वा परिवारको सामुन्ने आइपुग्यौ, यो धेरै राम्रो हिम्मत राख्यौ। हेर, तिमी पनि करोडौँमा कोही निस्क्यौ नि, यो कति ठुलो ग्रुप थियो, त्यसमध्येबाट कति आएका छौ। त्यसैले करोडौँमा कोही निस्क्यौ नि, ठिक छ, बाप दादालाई ग्रुप राम्रो लागेको छ। यिनी हेर कति खुसी भइरहेका छन्, तिमीहरूभन्दा बढी यी खुसी भइरहेका छन्, किनकि सेवाको रिटर्न सामुन्ने देखेर खुसी भइरहेका छन्। खुसी भइरहेका छौ नि, मेहनतको फल मिल्यो। अब विदेश सेवा गर्नको लागि जो भारतबाट बच्चाहरू गए, उनीहरू विदेशको ग्रुप देखेर के भए त अझ धेरै खुसी भए, मेहनतको फल निस्कियो भनेर धेरै खुसी भए, हैन। अब त बालक सो मालिक हौ, बालक मास्टर हुन्, बच्चालाई सदा भनिन्छ मास्टर। अब तिमी भगवानको बच्चा भयौ त मालिक भयौ भन्नुहुन्छ बाबा, हैन। खास विदेशी बच्चाहरूसँग बाबा यसरी मिल्नुभएको थियो। अच्छा, आजको वरदानमा छ सफल गर्ने विधिले, सफल गर्ने विधिले सफलताको वरदान प्राप्त गर्ने सफल गर्ने विधिले सफलताको वरदान प्राप्त गर्ने वरदानी मूर्त भव। विस्तारमा छ, संगम युगमा तिमी बच्चाहरूलाई वर्षा पनि छ भने वरदान पनि छ। सफल गरेर सफलता पाऊ। सफल गर्नु छ बीज, सफल गर्नु छ बीज हो र सफलता हो फल। मलाई हर समय, हर संकल्प, हर कर्म सफल गर्नु छ। यो भयो बिउ, हैन। भित्र हामी त्यति जागृत अवस्थामा हुनु पर्यो कि मैले एक सेकेन्डलाई, एउटा एउटा संकल्पलाई, एउटा एउटा कर्मलाई हैन सफल गर्नु छ। यो बिउ भयो। त्यसअनुसार कर्म गर्यौ भने तिमीलाई सफलता मिल्छ, त्यो भयो रिजल्ट, फल। यदि बिउ राम्रो छ त फल नमिलोस् यो हुन सक्दैन। जसरी अरूलाई भन्छौ, समय, संकल्प, सम्पत्ति सबै सफल गर। समय पनि सफल गर, संकल्प पनि सफल गर, सम्पत्ति पनि सफल गर। तिमीले अरूलाई भन्छौ नि, त्यो अरूलाई भन्ने काम आफै गर भन्नुहुन्छ बाबा। त्यसै गरी आफ्ना सर्व खजानाहरूको लिस्टलाई चेक गर, कुन चाहिँ खजाना सफल भयो र कुन चाहिँ व्यर्थ गयो। सफल गरिराख्यौ भने सर्व खजानाहरूबाट सम्पन्न वरदानी मूर्त बन्दछौ। जति जति तिमीले सफल गर्छौ त्यति त्यति भरिँदै भरिँदै जानेछौ। स्लोगनमा परमात्मा अवार्ड लिनको लागि, परमात्मा अवार्ड लिनको लागि व्यर्थ र नेगेटिभलाई अभोइड गर। बाबाबाट हैन इनाम लिनको लागि या पुरस्कार लिनको लागि जति पनि मनमा व्यर्थ विचार छन्, नेगेटिभ विचारहरू छन्, त्यसलाई छोड। व्यर्थ र नेगेटिभले हामीलाई अल्झाउने काम गर्छ, पछाडि धकल्ने काम गर्छ, हैन। मन बुद्धिलाई एकदम फोगरी बनाइदिन्छ, धमिलो बनाइदिन्छ। त्यसैले व्यर्थ र नेगेटिभलाई छोड, तब परमात्माबाट तिमीलाई अवार्ड मिल्ने छ। नेगेटिभ भन्दा पनि अझ व्यर्थले धेरै सताउँछ, सताउँदैन त? जुन चिज आवश्यकै छैन त्यसलाई सोचिरहनु मनले, तिनै कुराले मनले दोहोऱ्याइरहनु, यसले कति दुःख दिएको छ। यसलाई तिमीले छोड्न सक्यौ त तिमीलाई इनाम मिल्नेछ। मुख्य पोइन्टमा थियो, सम्पूर्णताको समीपताद्वारा प्रत्यक्षताको श्रेष्ठ समयलाई समीप ल्याऊ। सम्पूर्णताको समीपताद्वारा प्रत्यक्षताको श्रेष्ठ समयलाई समीप ल्याऊ। बाबा भन्नुहुन्छ समयभित्र तयार हौ, हैन। समय आफ्नै गतिले अगाडि बढिरहेको हुन्छ, कसैको लागि पनि रोकिँदैन। त्यसैले तिमी पनि नरोकिकन तयारीको अवस्थामा पुग। अच्छा, ओम शान्ति।